भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
आज म पढ्दैछु स्कन्ध 4 अध्याय 4 को श्लोक नम्बर 13। न आश्चर्यचम एतद् यत् असत्तु सर्वदा महद्विनिद्वा क्रीनाप आत्मावादिषु। स ईर्ष्यां महापुरुष पाद पांसुभिः निरस्त तेजस्सु तत एव शोभनम्। प्रभुजीहरू भन्नु प्रयास गर्नुहोला।
नाश्चर्यमेतद्यदसत्सु सर्वदा महद्विनिन्दा कुणपात्मवादिषु। यं महापुरुष पदपाशुभिः निरस्ततेजसु देव शोभनम्।
अनुवाद तथा तात्पर्य his divine grace AC Bhaktivedanta Swami Srila Prabhupada की जय। न होइन, आश्चर्यम आश्चर्यपूर्ण, एतत् यो, यत जुन, असत्सु अशुभ वा खराबी, सर्वदा सधैँ, महद्विदित्वा महात्माहरूको उपहास, कृतम आत्मा यस मृत शरीरलाई आत्मा ठान्ने मध्ये, स ईर्ष्याम ईर्ष्या, महापुरुष महान पुरुषहरू, पादपांशुभि घोडाका धुलोले, निरस्त तेजसु जसका महिमा गर्दछन्, तथा त्यो, एव निश्चय नै, शोभनम अति उत्तम। जसले अनित्य क्षणिक भौतिक शरीरलाई आत्मा रूप मान्दछ, उसैले सधैँ महात्माहरूको उपहास गर्नु कुनै आश्चर्यको कुरा होइन। भौतिकवादी व्यक्तिका लागि यस्तो ईर्ष्या गर्नु अति नै ठिक हो, किनभने यसले उसको पतन हुन्छ। तिनीहरू महात्माको घोडाका धुलोले नै ह्रास वा न्यून हुन्छन्। तात्पर्य ठिक छ। सबै कुरा ग्रहण गर्नको क्षमतामा निर्भर हुन्छ। उदाहरणको लागि सूर्यको तातो किरणले धेरै तरकारी फुलहरू सुक्दछन् र धेरै अति राम्रोसँग पनि मौलाउँदछन्। यसरी ग्रहण गर्नाले वृद्धि हुने र वृद्धि नहुने पनि हुन्छ। यसैले महो सेवा पादरोज अभिषेकम अर्थात् महात्माहरूको चरणको धुलोले कुनै ग्रहणकर्तालाई असल हुन्छ, कसैलाई हानि पुर्याउँदछ। महान आत्माप्रति अपराध गर्दाखेरि सुक्दछ र तिनको अधोगति हुन्छ। तिनीहरूको वैदिक गुण पनि नष्ट हुन्छ। महान आत्माले यस्ता अपराधका लागि क्षमा दिन सक्दछन्, तर भगवान कृष्णले महान आत्माप्रति अपराधलाई पनि क्षमा दिनुहुन्न। कसैले आफ्नो शिरमा परेको तातो सूर्य किरणलाई पनि सहन सक्दैन भने घोडामा रहेको किरणलाई पनि सहन सक्दैन। अपराधी सधैँ तलतिर मात्र झर्दछ। त्यसै कारणले स्वाभाविकत रूपले महात्माहरूको चरणमा अपराध गर्दछन्। साधारणतया अपराध यस्ता व्यक्तिले गर्छन् जसले अस्थायी शरीरलाई झुटो तरिकाले आफ्नो ठान्दछन्। राजा दक्षले पनि शरीरलाई आत्मा ठान्नु भएका कारणले अत्याधिक मोहग्रस्त हुनुभयो। त्यसैले शिवजीका चरणका अपराध गर्नुभयो, किनभने उहाँले आफ्नो शरीर जुन सती शरीरको पिता हो त्यो शिवजीको शरीरभन्दा उच्च स्तर हो भन्ने ठान्नुभयो। साधारणतया अल्पज्ञानीहरूले यस प्रकारका गलत सोचाइ राख्दछ। तिनीहरूले शारीरिक अवधारणालाई राख्ने कार्य गर्दछन्। यसरी महान आत्माको चरण अरू बढी अपराध गर्दछन्। जसको यस्तो शारीरिक अवधारणाको बुद्धि छ उसलाई गाई र गधा जस्तै पशु श्रेणीमा छ भनेर ठान्नु पर्दछ। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ। पहिले त श्री श्री राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा, श्री श्री गौरनिताई पञ्चतत्व शालिग्राम भगवान, समस्त गौर भक्तवृन्दको चरण कमलमा सभक्ति दण्डवत प्रणाम। सतीद्वारा शरीर त्याग होइन, यो हामीले चाहिँ यहाँ सती महारानीले चाहिँ आफ्नो पिता दक्षलाई चाहिँ आज यो हाम्रो प्रसङ्ग चलिरहेको छ कि अगाडि केही श्लोकदेखि नै यहाँ सती महारानीले पहिला भन्नुभएको छ कि क्विक रिभिजन, शिवजीले सम्पूर्ण जीवात्माका अति प्रिय हुनुहुन्छ, उहाँ कोहीको प्रतिद्वन्द्वी छैनन्, उहाँका कोही अति प्रिय पनि छैनन्, शत्रु पनि छैनन्, त्यसबाहेक अरू के होला? त्यसैले यस्ता विश्वासको रूपमा शत्रुताबाट मुक्त प्रति द्वेष गरोस् त भनेर भन्नुभएको छ यहाँ। त्यस पछाडि यहाँले फेरि अर्को श्लोकमा, हिजोको श्लोकमा हामीले चर्चा गर्यौँ कि हे द्विज दक्ष, तपाईँले जस्ता मात्र आफ्नो गुणमा पनि दोष देख्नुहुन्छ, तपाईँ जस्ताले मात्रै अरूको गुणमा पनि दोष देख्नुहुन्छ होइन। भनेपछि चाहिँ सती महारानीको केही अलिकति कम्प्लेनहरू छन् होइन पिता दक्षमा चाहिँ। अनि आज पनि भन्नुभएको छ कि जसले यो अनित्य क्षणिक भौतिक शरीरलाई, यहाँ भन्छ क्रीनाप आत्मवदिषु, जसले चाहिँ यो मृत शरीरलाई नै आत्मा ठान्छन् त्यसले चाहिँ महात्माहरूको उपहास, अर्थात् यहाँ भनेको भएको छ कि यहाँ तात्पर्यमा चाहिँ दक्ष प्रजापतिले शिवजीलाई भन्दा पनि आफूलाई एकदमै ठुलो ठान्दछ होइन। अस्ति पनि हामीले चर्चा गरेको थियौँ कि भगवान् शिवलाई त ज्वाइँ त हो नि होइन, साधारण व्यक्तिको रूपमा होइन। यहाँ हाम्रो चाहिँ नाम अपराधमा पनि, यहाँ हामीले 10 नाम अपराधमा पनि भगवान् शिवको आउँछ नि होइन। भगवान् विष्णुलाई चाहिँ, भगवान् शिवलाई चाहिँ एकदमै साधारण जस्तै होइन, उहाँ भगवान् विष्णुभन्दा स्वतन्त्र ठान होइन। त्यही कारणले चाहिँ यहाँ चाहिँ अलिकति उहाँको अलि अझ ठुलै कम्प्लेन नै छ। भौतिकवादी व्यक्तिका लागि यस्तो ईर्ष्या गर्नु अति नै ठिक हो रे होइन। एकदमै राम्रो भन्नुभएको छ। भौतिकवादी व्यक्तिका लागि यस्तो ईर्ष्या गर्नु अति नै ठिक हो, किनभने यसले नै उसको के हुन्छ, पतन हुन्छ होइन। तिनीहरू महात्माको घोडाको धुलो नै हंस वा न्यून हुन्छन्। यो एकदमै यो बुझ्नुपर्ने होइन। यो हाम्रो जीवनमा यो क्लास पढ्यो, त्यस पछाडि होइन क्लास भएसम्म चाहिँ याद भयो, त्यस पछाडि चाहिँ पछि सकेपछि स्वाहा भनेर हामीले चाहिँ सोच्नु हुँदैन होइन। आज प्रभुजीले पनि क्लासमा आफ्नो जप क्लासमा कति राम्रो भन्नुभयो होइन, मसँग चाहिँ यति पापी छु कि होइन, यो चाहिँ सधैँ हामीले दिनभरि आफूलाई सोचिराख्नुपर्छ। अब हामीले चाहिँ विनम्रता भनेको चाहिँ यो होइन कि आफ्नो बारे यति खतम होइन, म चाहिँ एकदमै कामै छैन प्रभुजी, म चाहिँ एकदमै कम, त्यो सोच्ने चाहिँ अब कहिलेकाहीँ सोच्न ठिक छ, तर चाहिँ भगवान्को बारे हामीले चाहिँ धेरै सोच्नु पऱ्यो कि होइन। यहाँ र तात्पर्यमा छौँ होइन, हाम्रो आज रामनवमीको दिन पनि छ होइन, यहाँ चर्चा गर्नुपर्ने धेरै विषय छ, तर मलाई चाहिँ सबभन्दा चर्चा गर्नुपर्ने चाहिँ यही मजा लागेको छ होइन। यो चर्चा चाहिँ हामीले चाहिँ धेरै सुन्नुपर्छ कि भनिन्छ कि अब भगवान् शिवले पनि यहाँ भन्नुभएको छ होइन, धेरै रेफरेन्सेसहरू छ होइन। यो चाहिँ हामीले चाहिँ कस्तो भने यो अपराधको बारे चाहिँ हामीले चाहिँ चर्चाहरू गर्नुपर्छ, किनभने चाहिँ हामीले जब अपराधहरूको बारे चर्चा गर्दैन, हामीले त्यसमा पढ्दैन, खोजनीति गर्दैन भनेपछि चाहिँ यो के भन्छ हामीले चाहिँ भक्तिलता बिचमा चाहिँ एउटा के भन्छ विड्सलाई के भन्छ नि, उपशाखाहरू होइन, त्यसमा बढिरहेको छ कि होइन। जस्तै कहिलेकाहीँ भक्तहरूले चाहिँ उत्साह, निश्चय, धैर्य देखाउँछन्, तर चाहिँ त्यसमा चाहिँ कस्तो भने त्यो असली हो कि नक्कली हुन्छ कि हैन। भक्ति लताको अझ यहाँ पनि भनेको छ कि तात्पर्यमा श्रील प्रभुपादले दिनुभएको तात्पर्य एउटा भक्तले भन्नुभएको थियो कि माथि चाहिँ आफ्नो नाम लेख्नुहोस् रे हैन, श्रद्धेय अभय गौरचन्द्र दास, अनि तल चाहिँ your ever well wisher Srila Prabhupada. अनि यो चाहिँ चिठी चाहिँ तपाईँको लागि पर्सनल लेखिदिनु भएको हैन। त्यसरी हामीले पढ्नुपर्छ हैन, नत्र भए हामीले चाहिँ यो तात्पर्य पढ्यो बिर्सिन्छ हैन। त्यसैले श्रील प्रभुपादले यो तपाईँको लागि नै व्यक्तिगत चिठी स्वरूप भनेर हामीले चाहिँ बुझ्नुपर्छ हैन। यहाँ भन्नुभएको छ कि तरकारी फलफुलहरूमा चाहिँ सूर्यको ताप है, अब यसो इमेजिन गर्नु, तपाईँले पढ्ने बेला चाहिँ त्यसरी पढ्नुपर्छ कि जस्तै कि प्रभुपादले अगाडि बसेर हैन एकदमै टिभी अगाडि राखेर मजाले एनिमेसन्सहरू ड्रइङहरू देखाएर त्यसरी पढ्नुभयो भने तपाईँलाई एकदम आनन्द आउँछ हैन, रमाइलो हुन्छ। तरकारी र फलफुलहरूमा चाहिँ सूर्यको किरण धेरै भयो भने के हुन्छ, बिग्रिन्छ हैन। यहाँ चाहिँ एनालोजी चाहिँ श्रील प्रभुपादले यसरी दिनुभएको छ कि माथि पनि सूर्यले धेरै गर्मी दियो भने चाहिँ बिग्रिन्छ र तल चाहिँ सब्जीहरूलाई फलफुलहरूमा पनि पानी हालेको हाले हालेको हाले हालेको हाले हालेको हाले गऱ्यो भने बिग्रिन्छ। त्यसै गरिकन वैष्णवको कृपाले नै खास गरी तरकारी र फलफुल चाहिँ के हुन्छन् भने त्यही सूर्यको तापले नै उम्रिन्छ, बढिन्छ, हुर्किन्छ। तर चाहिँ यहाँ आज सती महारानीले चाहिँ के भन्नुभएको छ भने चाहिँ किनभने उसको पतन हुन्छ हैन। खास गरी चाहिँ वैष्णवको कृपाले नै हामीहरू बाँचिरहेको छ हैन। हामीहरूको भक्ति लता बीजमा चाहिँ गुरु कृष्ण पाए भक्ति लता बीज, अनि त्यसलाई चाहिँ मलजल गर्ने सिञ्चन गर्ने काम भनिन्छ कि त्यो जरा र सूर्यको ताप भनेको चाहिँ वैष्णवको कृपा हो रे कि। त्यही कारणले चाहिँ वैष्णवलाई अपराध गर्नुको भन्नुको अर्थ चाहिँ के भने चाहिँ वैष्णवको कृपामाथि चाहिँ शङ्का गर्नु कि हैन। यहाँ चाहिँ भनेको छ कि यो तात्पर्य मैले पढ्दाखेरि चाहिँ बुझेँ, वैष्णवको कृपामाथि शङ्का गर्नु कि यसले गर्नु सक्ला कि नसक्ला हैन। हैन हामीले चाहिँ वैष्णवलाई वाञ्छा कल्पतरु भन्छ, तर चाहिँ पछि हामीलाई उल्टो पनि शङ्का हुन्छ कि यसले चाहिँ हामीलाई कृपा गर्छ कि गर्दैन। त्यसैले चाहिँ हामीले चाहिँ सबैले क्षमा गर्न सक्नुपर्छ र हामीले चाहिँ सधैँ सोच्नुपर्छ कि अस्ति प्रभुले नि एउटा क्वेसन सोध्नुभयो भने मैले अपराध गरेको छ कि छैन भनेर हामीले त्यतातिर सोच्नुभन्दा पनि हो अपराध त मैले गरेको छैन। मैले अस्ति पनि भने गोलोकमा एकदम बवाल काम गरेर आउनु भएको छ सबैले होइन। त्यही कारणले चाहिँ हामी यहाँ भौतिक संसारमा होइन आइरहेको छैन। अब यसभन्दा त्योभन्दा ठुलो गल्ती छोडेपछि त अरू जे गल्छ होइन। होइन गीतामा पनि 2 अध्यायको 7 नम्बर श्लोकको तात्पर्यको फर्स्ट लाइनमा भौतिक क्रियाकलापमा तपाईँले यो संसारमा जे गरे पनि दुःखको स्रोत हो भनेर भन्नुभएको छ कि। त्यही कारणले चाहिँ यहाँ भन्नुभएको छ कि महत् सेवा पाद राज अभिषेकम होइन। अब वैष्णव र चरण धुलीमा चाहिँ के रहेछ होइन, त्यो चरण धुलीले चाहिँ कृपा गर्छ नि, तर त्यही चरण धुली एउटा एउटा धुली नै सूर्य समान भइदिन्छ अरे कि होइन। चरण धुलीले त हामीलाई एकदम आनन्द आउँछ नि होइन, एकदम होइन। हामी गोवर्धनमा जाँदा सबैलाई एक्सपिरियन्स छ नि धुलो आउँदाखेरि अनि त्यो होइन, तर एउटा एउटा दाना दाना नै पुरै सूर्य समान भयो भने त के हुन्छ होइन, स्वाहा हुन्छ कि। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ भन्नुभएको छ कि महात्माहरूको चरणको धुलो कुनै ग्रहणकर्तालाई असल हुन्छ र कसैलाई त्यसले नै हानि पुर्याउँदछ। तात्पर्यमा एकचोटि हेर्नु प्रभुजी, यता घुमाइदिनु त त्यहाँ यो श्लोक महत् सेव पाद राज अभिषेकम, महात्माहरूको चरणको धुलोले कुनै ग्रहणकर्तालाई असल हुन्छ र त्यसैले नै त्यसलाई हानि पुर्याउँछ भनेर चाहिँ हेर्नु। अपराध भन्ने चिज यति डेन्जर छ कि भनेको छ कि तपाईँ शिव भगवानको लेभलमा पुगे पनि होइन, त्यो स्तरमा पुगेपछि पनि तपाईँले अपराध गऱ्यो भने पनि के हुन्छ, तपाईँको त्यहाँबाट चाहिँ फल डाउन हुने चान्स हुन्छ होइन। तपाईँको माधुर्य कदम्बिनीमा हजुरले हेर्नुभयो भने चाहिँ यो अनर्थ निवृत्तिको एउटा स्टेज आउँछ होइन, जस्तै त्यसलाई भन्छ हामीले हृदय दुर्लभम भन्छ कि। त्यसमा चाहिँ भित्र तपाईँले हेर्नुभयो भने तुच्छ आसक्ति, कूटनीति, मात्सर्य र प्रतिष्ठा यसको पछि लागिरहेको हुन्छ कि हामीहरू चाहिँ। र यो अनर्थ निवृत्तिमा यसरी नै हामी हल्लेर बसिरहेको हुन्छ कि होइन। त्यही कारणले चाहिँ यो गीतामा चाहिँ 16 अध्यायमा चाहिँ के भनेको छ, काम, क्रोध र अरू के हो, नरकको द्वार लोभ होइन। त्यसैले चाहिँ 16 अध्यायको 24वटा त्यहाँ श्लोकहरू छ, त्यो पढ्नुहोस् होइन, होमवर्क हो तपाईँहरूको लागि। काम, क्रोध, लोभ चाहिँ नरकको द्वार हो। र अब हिजो प्रभुजीले पनि कति भन्यो, मत्त भने चाहिँ एकदम प्राइड होइन, घमण्ड भनेको चाहिँ के भन्छ, गाडीमा त्यो डोजर चलाइदिने जस्तो होइन, भ्यार्र होइन, भ्यार्र चलाइदिने, सबै स्वाहा गरिदिने काम हो रे कि। अब मात्सर्य भने त तपाईँलाई थाहै छ, आज यहाँ भनेको छ इन्भी, ईर्ष्या होइन।
तर एउटा चिज चाहिँ अचम्म छ कि अपराध गरेपछि चाहिँ हामीहरू यस्तो मोहमा पर्छ अरे कि मोह चाहिँ कस्तो हुन्छ भने चाहिँ अपराध चाहिँ भइरहेको हुन्छ, सारा संसारलाई चाहिँ थाहा छ होइन। इस्कोन पोखरामा भागवतम क्लासमा सबैलाई थाहा छ कि दक्ष प्रजापतिले अपराध गरेको छ, सती महारानीलाई पनि थाहा छ, तर दक्ष प्रजापतिलाई चाहिँ थाहा छैन कि। मोह भन्ने चिज त्यस्तो हुन्छ अरे कि। यो पत्री प्रभुले एउटा बुक रेकमेन्ड गर्नुभएको छ नि त्यो वैष्णव अपराध एनालाइसिसमा, मलाई नि एकदम राम्रो लाग्यो। संसारलाई थाहा छ कि इस्कोन पोखरालाई थाहा छ, इस्कोन काठमाडौँले क्लास दिएर भ्याइसक्यो होइन, प्रभुजीले पहिला नि क्लास दिनु भइसक्यो होइन, सबै ठाउँमा सबै सारा चारै लोकलाई थाहा छ कि दक्ष प्रजापतिले अपराध गरेछ, तर चाहिँ दक्ष प्रजापतिलाई पनि थाहा छैन कि, किनभने जबसम्म शिर काटेको छैन तबसम्म थाहै हुँदैन कि। भने चाहिँ अन्तिम फल त शिर होइन, अटोप्सी नि के भन्छ शिर छेदन होइन, त्यो नभएसम्म चाहिँ मैले अपराध गरेको हो कि होइन भन्ने थाहै छैन कि होइन। जब शिव भगवान् आउनुभयो त्यहाँ शिरलाई दुई फेद गरेपछि बल्ल ए ला मैले त अपराध गरेको छु है भनेपछि त्यो मोह भन्ने चिज कस्तो डेन्जर हुन्छ कि थाहै हुँदैन कि होइन। हाम्रो पनि त्यस्तो हुन्छ नि, काम क्रोध लोभ सबैसँग अलिअलि हामीसँग मसँग पनि छ टन्नै होइन, अब मत्त र मत्सरी भने, तर चाहिँ यो मोह भन्ने चिज चाहिँ अपराध भएको छ थाहा छ थाहा छैन होइन, अब कि त गुरु ल्याएर शिरै काटिदिनु पऱ्यो त्यस्तो दिन चाहिँ नआओस् होइन। त्यही कारणले चाहिँ यो एकदमै हामीले बुझ्न नसक्ने चिज छ क्या। र यहाँ चाहिँ भनेको छ कि ईर्ष्या होइन, यो एकदमै यो हामीले चाहिँ सधैँ चर्चा गर्नुपर्छ। र एउटा चाहिँ एउटा महाराजको श्रील प्रभुपादको डिसाइपल हुनुहुन्छ कीर्तिराज प्रभु भन्ने हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो रसियामा उहाँले प्रिचिङ गर्ने बेला तपाईँहरूको कम्युनिटीमा तपाईँहरूले जति मेहनत गर्नुभए पनि तपाईँहरूको चाहिँ ग्रो नै हुन्न भन्ने क्या। अनि छक्क परे क्या, किन भनेपछि तपाईँले वैष्णवले एक अर्कालाई देख्दाखेरि खुसी नै छैन अरे कि। अन्त मलाई त्यो पनि एकदम रमाइलो लाग्यो। अरू अरू धेरै चिज छ होइन, मैले धेरै चिज पढेको छु, तर मलाई त्यो चाहिँ एकदम राम्रो लाग्यो, किनभने वैष्णवले एकले अर्कालाई देख्दाखेरि हामी खुसी भएन भने त्यो पनि अपराध होइन। पहिला यो हाम्रो श्रद्धेय सुबल गिरिधारी प्रभुजीले पनि भन्नुभएको थियो नि, यो यसमा चर्चा पनि भएको थियो। अनि वैष्णवलाई देखेर हामीले दण्डवत गर्नु होइन, वैष्णवको बारे हामीले चाहिँ अपराध गर्नलाई त हामीसँग धेरै चिज छ कि होइन, त्यो मोबाइलमा लेखिदिनु कमेन्ट के तर त्यो वैष्णवलाई चाहिँ हामीले ग्लोरिफिकेसन होइन, कलियुगमा हामीले चाहिँ यज्ञ भनेको नाम सङ्कीर्तन होइन, त्यसको लागि हामीले जिब्रोलाई मात्र मिलाएर राख्नुपर्छ है। त्यो जिब्रोले चाहिँ हामीले चाहिँ काम क्रोध लोभ मोहको बलि गर्ने, तर चाहिँ अपराध चाहिँ गर्नु हुँदैन। अपराध र प्रजल्प यो दुईटाबाट बच्ने बित्तिकै लगभग 100% होइन, अलमोस्ट 99.999% चाहिँ अनर्थ निवृत्तिबाट क्लियर हुन्छ। र वैष्णव बिच चाहिँ राम्रो भाव सदाचार सधैँ राम्रो हुनको लागि अघि हाम्रो एउटा साथीले भन्नुभएको थियो कि हरिनाममा जानुपर्छ होइन, भक्तसँगको राम्रो सङ्ग, भक्तसँगको राम्रो रिलेसन प्रभुपादको टाइममा चाहिँ त्यो किन राम्रो भएको थियो, सबैसँग हामीहरू हरिनाम सङ्कीर्तन गरेर एक अर्काले होइन, तपाईँ बाटोमा गएर नाच्नुहोस् होइन, यहाँ सँगै बसेर कीर्तन गर्नुहोस् होइन, बिहान उठेर हामीहरू सबै सँगै गर्नुपर्छ क्या, त्यो एक्लै सक्दैन होइन। यो हाम्रो वैष्णव भजनमा पनि मसँग शक्ति नै छैन नाम जप्नुको लागि होइन, गुरुदेव कृपा बिन्दु दिया करो ए दासी होइन, अनि मसँग त्यो शक्ति नै छैन कि एक्लैले त कलियुगमा भजन गर्नै सक्दैन। अस्ति पनि एउटा प्रश्न सोधेको थिएँ होइन, अब वैष्णव कम्युनिटीमा बसिरहेको छ हामी, कहिले अपराध हुन्छ होइन, कहिले माथिको अर्काको सिङ पुच्छर देखिन्छ होइन। अनि यो क्वेसन त मैले आजभन्दा लगभग 13-14 वर्ष अगाडि नै सोधेको थिएन। मलाई चाहिँ गुरु आज्ञा नै दिएको छ कि बसे पनि रिसाए पनि कराए पनि झगडा गरे पनि वैष्णवसँगै बस्नु रे, किनभने त्यही वैष्णवले नै तपाईँलाई ब्याक टु गड लग्छ, त्यही वैष्णवको कृपाले नै लिएर जान्छ। त्यसैले मेरो माइन्डमा चाहिँ त्यो पुरै फिट्टै छ क्या, गाली गरे पनि झगडा गरे पनि रिसाए पनि होइन, वैष्णवहरूको चाहिँ बरु मलाई चाहिँ बरु तपाईँसँग सङ्ग चाहिँ टाढा नराख्नुहोस् होइन, त्यो यो नै हो हाम्रो कलियुगमा चाहिँ यो। त्यसैले चाहिँ यो अरू अरू सबै चिज छ होइन। र आज चाहिँ रामनवमीको दिनमा चाहिँ पहिला त सम्पूर्ण भक्तवृन्दहरूलाई सुस्वागतम छ पार्ट 2 क्लासमा। र एउटा चाहिँ हाम्रो चाहिँ धेरै चिज छ चर्चा गर्नुपर्ने चिज होइन। जसरी हामीले चाहिँ एकादशीमा हामीले पढिन्छ नि महात्म्यहरू होइन, मैले चाहिँ अस्ति पढ्दाखेरि चाहिँ हरेक फेस्टिभलको हरेकमा पनि त्यस्तै रहेछ कि, जस्तै हामीले एकादशीमा अब जस्तै पाण्डव निर्जला एकादशीको बारे हामीले पढिन्छ महिमा होइन, त्यसै गरिकन अब रामनवमीको बारे पनि लेखिदिएको छ, जन्माष्टमीको बारे पनि लेखेको छ। यो चाहिँ मलाई थाहा थिएन है, तर मैले हिजो पढ्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। अरू अरू सबै अब भगवान्को जन्म लीलाहरूको बारे चाहिँ थाहा छ, तर यो ठ्याक्क वैष्णव अपराधसँगै रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ त्यसमै आउँछ। यो पद्म पुराणको कथा छ हैन। यो चाहिँ मैले हिजो फर्स्ट टाइम पढेको थिएँ, तपाईँहरूले पनि सुन्नु होला। पद्म पुराणमा चाहिँ एउटा चाहिँ कथा आउँछ हैन। त्यहाँ चाहिँ जब भगवान श्री रामचन्द्रको अश्वमेध यज्ञ गर्नको लागि चाहिँ पहिला चाहिँ राजाले चाहिँ जसरी अब मानिलियो पृथ्वीनारायण शाहले चाहिँ राज्य गर्नु पर्यो भने ठाउँ ठाउँमा जानुहुन्छ नि हैन। उहाँ चाहिँ अब पहिल्यै राजा जानुहुन्थ्यो कि पहिलाको बेलामा हैन। तर चाहिँ भगवानको बेलामा चाहिँ कस्तो थियो भने चाहिँ घोडाहरूलाई पठाइदिन्थ्यो कि यदि त्यो ठाउँमा चाहिँ घोडा पुगेर हैन सबैले त्यसलाई मायो मान सम्मान गरेर फुल लगाइदिएर त्यसलाई रेस्पेक्ट गर्यो भने चाहिँ बुझिन्छ कि भगवान रामको दास के भन्छ भगवान राम राज्यलाई चाहिँ स्वीकार गरिन्थ्यो भनेर बुझिन्थ्यो। त्यसरी पहिला चाहिँ अश्वमेध यज्ञ त्यो जुन चाहिँ घोडालाई यज्ञ गर्न अगाडि सबै ठाउँ घुमाएर विचरण गरेर ल्याउँथ्यो। र त्यस पछाडि चाहिँ चरनाखा भन्ने ठाउँमा चाहिँ जब त्यो घोडा पुगेपछि चाहिँ राजा सुबाहुको चाहिँ छोरा छ विचित्र र दमन भन्ने हुनुहुन्थ्यो कि उहाँहरूलाई त अलिकति चित्त बुझेको थिएन कि राम राज्यको बारे। त्यसैले चाहिँ त्यहाँ अलिकति अब झगडा हुन्छ कि त्यसपछि जसलाई चाहिँ यो मन पर्दैन हैन भनेपछि त्यहाँ पनि कस्तो भने ईर्ष्या हैन, मलाई चाहिँ मन परेन भगवान राम राज्य भनेर। त्यस पछाडि चाहिँ सुबाहु राजा र विचित्र छोरा विचित्र दमनसँग चाहिँ अब सबै त्यहाँ एकदम घमासान युद्ध हुन्छ कि बहुत सारा हैन। अब त्यहाँपछि आउँछन् उतापट्टि हनुमानहरू आउनुहुन्छ अनि उतापट्टि शत्रुघ्नहरू आउनुहुन्छ अनि उनीहरूको एकदम घमासान युद्ध हुन्छ कि एकदम बवाल युद्ध भइरहेको हुन्छ। त्यस पछाडि चाहिँ सुबाहु राजालाई चाहिँ हनुमानलाई चाहिँ लात्तीले हानिदिन्छ कि छातीमा लातेले हानिदिन्छ नि। छातीमा लाते हानेपछि उहाँ चाहिँ बेहोस भइदिन्छ कि एकदम मूर्छा जस्तै पर्छ नि। अब कहिलेकाहीँ हुन्छ नि हामी पनि सब एकछिन 5-10 मिनट यस्तो न्याप हान्नु भने नि एकदम राम्रो सपना देखिन्छ नि। सुबाहु राजालाई चाहिँ त्यही युद्ध मैदानमा चाहिँ उहाँले चाहिँ सपना देख्नुहुन्छ कि त्यहाँ चाहिँ सपनामा चाहिँ के देख्नुहुन्छ भने भगवान् श्री रामचन्द्रलाई चाहिँ सबै देवी देवता अप्सरा हैन सबै सबै हैन भगवान् शिवदेखि लिएर सम्पूर्णले भगवान् राम भगवानको चाहिँ एकदमै पूजा गरिराख्नु भएको, सबैले चामर हलाइरहेको, आरतीहरू गरिरहेको हैन। अनि त्यो सबै देख्न थाल्छ कि अनि त्यो एकदम ज्वजल्यमान स्वरूप देख्नुहुन्छ कि। अनि त्यसपछि सुबाहु राजा एकदम खुसी हुन्छ, प्रसन्न हुन्छ कि। अनि उहाँ चाहिँ झस्याङ्ग उठ्नुहुन्छ कि। अनि झस्याङ्ग उठेपछि अब के गर्नुहुन्छ हैन, तपाईँ सुबाहु राजाको ठाउँमा भयो भने के गर्नुहुन्छ? तपाईँ त लडाइँलाई रोक्नुहुन्छ। त्यस पछाडि त्यहाँ चाहिँ लडाइँ रोक्नुहुन्छ हैन। अनि ए रोको रोको, झगडा नगर झगडा नगर अनि सबलाई शान्त लगाएर सबसँग क्षमा माग्छ अनि सबलाई एकछिन शान्त बनाउनुहुन्छ हैन। त्यस पछाडि चाहिँ सुबाहु राजाले चाहिँ त्यसपछि सबै उहाँलाई दिव्य ज्ञान चाहिँ हृदय प्रकाशित हुन्छ कि। अनि त्यसपछि उहाँले चाहिँ सबलाई राखेर भन्नुहुन्छ कि भगवान् श्री राम हैन को बारे चाहिँ हामीले चाहिँ खास गरी बुझेको थिएन उहाँको गुण महिमाको बारे, त्यही कारणले हामीले चाहिँ लडाइँ गरेको थियो हैन। अब भर्खर 5 मिनट यसो आराम गरेको मान्छे 5-10 मिनट हैन, कति मिनट हैन त्यो त मलाई थाहा छैन, एकछिन उठ्ने बित्तिकै मान्छेको स्वरूपै चेन्ज भएपछि सबैले सोध्छ नि एक्कासी तपाईँलाई के भयो हैन। कहिलेकाहीँ हाम्रो भक्तहरूमा पनि देखिन्छ हैन, 5 मिनटमा सबै मुड चेन्ज हैन, त्यो किन त्यस्तो हैन, पहिला कहाँबाट कहाँ थियो हैन। अनि त्यस पछाडि उहाँले चाहिँ भनिन्छ कि जसरी यो चाहिँ पढ्दाखेरि जस्तै हाम्रो एकादशीमा प्राय राजा वा कुनै मन्त्रीहरू चाहिँ कुनै एउटा घना जङ्गलमा पुग्छ, त्यहाँ चाहिँ एउटा ऋषि मुनिलाई भेट्नुहुन्छ अनि कुनै एकादशीको महिमा कुनै त्यसरी सुन्छ नि। त्यसै गरी उहाँले चाहिँ भन्नुहुन्छ, अब उहाँलाई चाहिँ सबै दिव्य ज्ञान हैन, ट्यार्र सबै हैन, मेमोरीमा ऱ्याम पहिला क्लियर थियो, अब सबै ब्याक भइसक्यो। त्यसपछि उहाँले भन्छ कि असितङ्ग भन्ने एउटा ऋषि हुनुहुन्थ्यो, त्यो चाहिँ उहाँको अन्डरको केयरमा बसेर उहाँ चाहिँ सबै सिकिराख्नु भएको थियो कि हैन। सबै पहिला राजाहरू पनि सबै त्यसरी सन्त ऋषिहरूसँग बसेर सबै सिक्नुहुन्थ्यो र उहाँले चाहिँ भगवान् श्री रामचन्द्रको बारे गुणगान आदि सबै सुन्नुभएको थियो। हेर्नु यस्तो हुन्छ हेर्नु है, अब यो वैष्णव अपराध भन्ने चिज कस्तो डेन्जर हुन्छ, अब यहाँबाट पनि थाहा हुन्छ। उहाँले चाहिँ भगवान् श्री रामचन्द्र भगवान् हैन, जस्तै श्रील प्रभुपादले पनि तपाईँले अब होमवर्कको लागि श्रील प्रभुपादले 3वटा लेक्चर्स दिनुभएको छ हैन रामनवमीको बारे, तपाईँले सुन्नु सक्नुहुन्छ हैन। त्यहाँ वाल्मीकि रामायणहरू पढ्न सक्नुहुन्छ हैन, च्यान्टिङ गर्नु सक्नुहुन्छ हैन। अब च्यान्टिङमा हाम्रो हरे कृष्ण महामन्त्रमा पनि भगवान् श्री रामको आउँछ, त्यो होमवर्क गर्न सक्नुहुन्छ तपाईँले। र त्यहाँ असितङ्ग ऋषिमुनिसँग बसेर पनि उहाँले सबै भगवान् श्री रामचन्द्रको बारे चर्चा विषय हैन सुनिराख्नु भएको थियो। तर अन्तिममा चाहिँ सबै सकेपछि, सबै अनुष्ठान सकेपछि चाहिँ उहाँले चाहिँ शङ्का गर्नुहुन्छ कि ए राम भगवान् कसरी मनुष्य भएर आउनुभयो हैन, साधारण मनुष्य त भएर आउनुभयो नि, हामी जस्तै त जन्म भएको हो नि, अनि त्यसरी भनिदिनुहुन्छ हैन।
सबै पढे, 12 वर्ष रामायण पढाए भन्ने जस्तै होइन, सबै पढाए, सबै सिकाए, सब ज्ञान सिकाए होइन। अब त्यस पछाडि सुबाहु राजाले चाहिँ भन्छन् कि ए भगवान्, राम भगवान् पनि यस्तो हुन्छ र होइन। शङ्खा हुन्छ नि, शङ्खाले के गर्छ, लङ्का होइन, ठिक रहेछ, शङ्खा लङ्का ठिक रहेछ, आजको दिन राम्रो रहेछ। र त्यस पछाडि चाहिँ त्यसपछि असितङ्ग राजा त छक्क पर्छ, यसको चाहिँ बुद्धि कहाँबाट आयो होइन, बुद्धि भ्रष्ट भयो कि क्या होइन, जस्तै यहाँ पनि होइन कथामा होइन। त्यस पछाडि चाहिँ उसले उहाँ ऋषिमुनिले श्राप दिनुहुन्छ कि तपाईँले यो जुन चाहिँ चाहिने बेला तपाईँले सबै ज्ञान तपाईँको बिर्स्योस् होइन। हाम्रो पनि हालत त्यसै होइन, सबैलाई हामीलाई थाहा छ ज्ञान होइन, कति कुरा थाहा छैन। जप गर्ने बेला क्लास बेलामा सुत्नु हुँदैन, ध्यानपूर्वक गर्नुपर्छ, सबै थाहा छ, के गर्ने बिर्सिन्छ होइन। मेरो हालत पनि त्यस्तै छ। र त्यस पछाडि चाहिँ तिमीलाई श्राप दिन्छु कि तिमीले चाहिँ सबै बिर्सोस् ज्ञान भन्छ। अब त्यस पछाडि अब राजा चाहिँ अब बुद्धि आएछन्, ओहो चरण कमल समातेर चाहिँ मलाई क्षमा गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् होइन, मबाट चाहिँ यस्तो गल्ती भएको छु भनेर। अनि त्यस पछाडि चाहिँ सोल्युसन के हो होइन, अब यो सोल्युसन सुन्नु है। सोल्युसन चाहिँ के भन्नुहुन्छ भने असितङ्ग राजाले, जब राम भगवानको अश्वमेध यज्ञको घोडा आउँछ तपाईँको एरियामा, र जब तपाईँलाई हनुमानको चरण कमलले लात्ती हान्छ, जब हनुमानको चरण कमलले तपाईँलाई लात्ती हान्छ, जब तपाईँ मूर्छा पर्नुहुन्छ अनि मात्र तपाईँले यो दिव्य ज्ञान प्रकाशित हुन्छ। भगवान श्री रामचन्द्र की जय होइन। भने चाहिँ उपाय चाहिँ के छ, वैष्णवको चरण कमलले लात्ती हानेपछि, हेर्नु आज कस्तो ठ्याक्क क्लास मिलेछ नि त नि होइन। हनुमानको भक्तको चरण कमल होइन, भक्तको चरण कमल तपाईँको छातीमा आएपछि चाहिँ बल्ल बुझ्छ भनेर चाहिँ होइन। त्यस पछाडि किनभने राम भगवान्ले त त्यो अपराधलाई क्षमा गर्न सक्नुहुन्न। जस्तै हामीले देखेछ नि त नि, अम्बरीश महाराजको कथा हामीलाई सबलाई थाहा छ, सची माताको कथा हामीलाई थाहा छ होइन। त्यसैले चाहिँ अनि त्यस पछाडि उहाँले चाहिँ सबै अब यो तपाईँलाई अब मैले भनिहालेँ अगाडि, झस्याङ्ग भएपछि उहाँले चाहिँ यो चाहिँ भन्नुहुन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ सबै हनुमानदेखि लिएर सबैलाई स्वागत गर्नुहुन्छ, सबैलाई मान सम्मान गरेर होइन, त्यसपछि क्षमा माग्दै। त्यसैले चाहिँ यो अपराध भन्ने चिज चाहिँ एकदमै हामीले चाहिँ सधैँ विचार गर्नुपर्ने चिज होइन। कुम्बी पार्क भन्ने एउटा नरकको नाम छ नि होइन, यो हामीले नामहरू त सुनेको छ नि, यस्तो डेन्जर छ कि त्यो ठाउँमा चाहिँ बस्नुपर्छ अरे कि। 10 मिलियन भनेको कति हो, 10 लाख, 1 करोड कि 10 लाख हो, 1 करोड वर्षसम्म ल पुरै बुकिङ, त्यस्तो डेन्जर छ अरे कि। त्यसैले चाहिँ यो चिज चाहिँ हामीले चाहिँ एनालोजी सधैँ बुझ्नुपर्छ होइन। जानी अन्जानी हामीले चाहिँ कुनै अपराध गरेको छ भने पनि क्षमा चाहिँ गर्न सक्नुपर्छ र चाहिँ माफी चाहिँ माग्नुपर्छ होइन। यसो होइन कि परम पूज्य राजनाथ महाराजले भनेको छ कि हामीले चाहिँ केही वर्ष, केही महिना, केही समयपछि चाहिँ हामीले चाहिँ के सोध्छ भने तपाईँले आफ्नो साधना हरिनामको भजनको बलमा चाहिँ तपाईँले अरूलाई क्रिटिसाइज होइन, उहाँहरूलाई चाहिँ ईर्ष्या निन्दा गर्छौ होइन, त्यो चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। त्यसैले चाहिँ यो चाहिँ हामीले चाहिँ सधैँ आफूलाई सानो ठानेर होइन, सधैँ आफूलाई कसरी बस्नुपर्छ भन्ने कुरा चाहिँ यो हरे कृष्ण महामन्त्रमा पनि छ होइन। हरे कृष्ण महामन्त्रमा श्री राम भनेर लेख्नु भएको छ, त्यहाँ चाहिँ भगवान् श्री राम पनि भनिन्छ, परशुराम, बलराम र अर्को चाहिँ राधिका रमन राम भन्छ कि। तर मुख्य चाहिँ राधिका रमन राम भगवान् श्री कृष्ण जुनले चाहिँ आनन्द लिनुहुन्छ नि, सर्व आकर्षण कृष्ण, उहाँले आनन्द लिनुहुन्छ, तर रामको अर्थ भने चाहिँ आनन्द दिने हुन्छ कि। त्यही भगवान् होइन जसले चाहिँ आनन्द लिनुहुन्छ, त्यही भगवान्ले चाहिँ राधारानीलाई चाहिँ आनन्द दिनुहुन्छ कि। त्यही कारणले चाहिँ हामीले चाहिँ आजको दिनमा चाहिँ जसरी भगवान्को जन्म होइन 12 बजे ठ्याक्क भएको थियो नि, सूर्य जब अभिजित मुहुर्तमा होइन शुक्ल पक्षमा भएको, त्यसै गरिकन भगवान् पनि हाम्रो हृदयमा चाहिँ जन्म होस् होइन। हामीले चाहिँ सधैँ सबैलाई चाहिँ क्षमा गरिकन कसरी अगाडि बढ्न सकिन्छ र भगवान्को नाममा सधैँ आकर्षण होस् होइन। त्यसो गरेर हामीले प्रार्थना गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।
हरे राम हरे राम।